केपी शर्मा ओलीदेखि माधव नेपालसम्मका नेताहरूको कालो इतिहास यो भिडियोमा देखाउँदैछौँ। सबैभन्दा पहिले मातृका प्रसाद कोइराला। बीपी कोइराला र गिरिजा प्रसाद कोइरालाका जेठा दाजु मातृका कोइराला, मातृका प्रसाद कोइरालादेखि नै नेपाल बेची खाने अभियान सुरु भएको थियो। मातृका प्रसाद कोइराला 2007 सालको क्रान्तिपछि 2008 सालमा गठित पहिलो नागरिक सरकारको प्रधानमन्त्री बने। विक्रमसम्म 2008 सालमा मोहन शमशेरको राजीनामासँगै भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको सल्लाहमा राजा त्रिभुवनले 2007 सालको क्रान्तिको सरगमबाट भर्खरै बाहिर आएको ठूलो दल कांग्रेसका तत्कालीन सभापतिको नाताले प्रधानमन्त्रीमा नियुक्त गरे। भारतको सीधा आशीर्वादबाट प्रधानमन्त्री भएपछि मातृका प्रसाद कोइरालाले आफ्नो शासनकालमा विक्रमसम्म 2011 वैशाख 12 गते भारतसँग कोशी सम्झौता गरे। त्यही सम्झौताको आधारमा भारतले नेपालमा पर्ने कोशी नदीको बाँध बाँधिदियो। कोशीले भारतको बिहारमा पुर्याउने क्षतिको अलावा भारतीय भूमि सिंचाईको लागि भन्दै बाँध बनाएको थियो। अहिले उक्त कोशी सम्झौताले उत्पन्न गरेको समस्याबाट नेपाली नागरिक 1 लाख जति र भारतीय नागरिक 10 लाख जति प्रभावित भइरहेका छन्। कोशी सम्झौतालाई अहिले पनि बिहारको दुःखको नामले सम्झिने गरिन्छ। बर्सातमा कोशीले पुर्याउने क्षतिले गर्दा अहिले उक्त सम्झौता नेपाल र भारत दुवैको टाउको दुखाइको विषय बनेको छ। बीपी कोइराला प्रधानमन्त्री भएको बेला 2016 साल मंसिर 19 गते गण्डक सम्झौता गरेका थिए। नेपालको लागि राष्ट्रघाती सम्झौता मानिएको गण्डक सम्झौताले गण्डकीबाट बग्ने नेपालको पानी सबै भारतको भयो। बीपीले कालापानीमा भारतीय सेना राख्ने सम्झौता समेत गरिदिएका थिए। उक्त सम्झौताले नेपालमाथि निकै राष्ट्रघात भएको ठहर भएको थियो। बीपीले गरेको अर्को सम्झौता भनेको शान्ति सेना र हतियार सम्बन्धी सम्झौता हो। त्यसबाहेक यता राजाहरूसँगको मेलमिलापको कुरा उठाएर तत्काल आफैले चाहे जस्तो कमजोर पार्ने र असम्भव राजतन्त्रको आँट भरोसा गर्ने र सत्तामा पुग्ने रणनीति बनाई बीपी सम्मले देश र जनताका लागि गद्दारी गरेका थिए। नेपालको राजतन्त्र कमजोर पार्ने नाममा नेपालको राजनीतिमा भएको दबाव बढाउने कामको थालनी तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले गरेका थिए। गिरिजा प्रसाद कोइराला एका घरका सहोदर तीन दाजुभाइ प्रधानमन्त्री बन्ने भाग्यमानी परिवार हो गिरिजा प्रसाद कोइरालाको परिवार। 2046 सालपछि नेपालको राजनीतिमा सबैभन्दा बढी हालीमुहाली गरेका गिरिजा प्रसाद कोइरालाले टनकपुर सम्झौता गरे। उति बेला नै टनकपुर सम्झौता राष्ट्रघाती भएको भनेर अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्ने तयारी भइरहेको थियो। यसको चर्को वकालत गरिरहेका थिए स्वर्गीय मदन भण्डारीले। त्यही बेला मदन भण्डारीको 2050 साल जेठ 3 गते दासढुङ्गामा गाडी खोलामा खसालेर हत्या भयो, जसको रहस्य अझै पनि गुपचुप छ। गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाले माथिल्लो कर्णाली परियोजना, पश्चिम सेती परियोजना, अरुण तेस्रो परियोजनाको सम्झौता गरेर नेपाल बेचिदिए। सत्ताको दुरुपयोग गर्दै गिरिजा प्रसाद कोइरालाले मर्नुभन्दा पहिले पश्चिम सेती, अरुण 3, माथिल्लो कर्णाली सबैभन्दा घातक सन्धि भारतमा गरिदिए। यो सन्धि अनुसार अब नेपालको कुनै पनि नदीनाला आफ्नो अधिकार वा आफ्नो बसमा हुने छैन। केपी ओली, माधव नेपाल र शेरबहादुर देउवा यी तीनैजना नेताहरू हाल जीवित रहेका नेताहरू हुन् र नेपालको राजनीति यिनीहरूकै कब्जामा छ। नेपालको सबैभन्दा घातक मानिएको महाकाली सन्धिमा हस्ताक्षर गर्ने प्रमुख भूमिका केपी शर्मा ओलीले निभाएका थिए। जानकारहरूका अनुसार त्यो सम्झौता गर्नमा केपी ओली, गिरिजा प्रसाद कोइराला, माधव कुमार नेपाल र शेरबहादुर देउवाको प्रमुख हात रहेको थियो। अहिले पनि भारतले नेपाल डुबानमा पर्ने गरी पश्चिमको महाकालीदेखि पूर्वको मेची नदीसम्म 20 वटा भन्दा बढी अन्तर्राष्ट्रिय नियम विपरीत नेपालको स्वीकृत नली बाँध बाँधेको छ। मदन भण्डारीको मृत्युपछि एमाले महासचिवको पद सम्हालेपछि भारत भ्रमणमा गएका माधव कुमार नेपालले भारत भ्रमणबाट फर्केपछि केपी ओलीको भरपूर साथ लिँदै सबैलाई आश्चर्यचकित पार्दै महाकालीको सन्धिमा प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गरिरहेकै पार्टीले पनि संसदमा महाकाली सन्धिको पक्षमा उभिएर अनुमोदन गरिदिएको थियो। नेपाली जनतालाई महाकाली सन्धि गरेर फाइदै फाइदा हुन्छ भनेर ढाँट्दै 2053 साल असोज 4 गते शुक्रबार मध्यराती संसदबाट अनुमोदन गरिएको थियो। त्यही सन्धिपछि नेपालको लिपुलेक, कालापानी र लिम्पियाधुरा भारतको भइसकेको थियो। त्यस सन्धि उप लाखौं नेपाली जनताले विरोध गरिरहेका थिए। त्यति हुँदाहुँदै पनि संसदबाट पास गरियो। त्यो सन्धि त्यति बेलाको सत्तारूढ दल नेपाली कांग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी, सद्भावना पार्टी, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले, विशेष गरी केपी शर्मा ओली, माधव कुमार नेपाल मिलेर भारतलाई सुम्पेका थिए। महाकाली सन्धिको विरोधमा हस्ताक्षर गर्ने नेतृत्व वामदेव गौतमले गरेका थिए, जसमा साहना प्रधान, राजेन्द्र श्रेष्ठ, सीपी मैनाली लगायतका नेताहरूले नेकपा माले गठन गरे। पछि वामदेव गौतम लगायतका नेताहरू एमालेमा फर्किए भने सीपी मैनाली लगायतका नेताहरू अहिले पनि नेकपा माले नामको पार्टी जिनोतिनो चलाइरहेका छन्। राष्ट्रहितमा उभिएकै कारण सीपी मैनाली र आरके मैनालीहरू नेपाली राजनीतिमा जिउँदै शहीद बनिरहेका छन्। उनका चेला ओली, माधव नेपालहरू मुलुकको मूल राजनीतिक बागडोर सम्हालिरहेका छन्। ओलीले प्रधानमन्त्री हुँदा चुच्चे नक्सा जारी गरेर खोक्रो राष्ट्रवादी नेताको नाटक मञ्चन गरेको यही तथ्यहरूले पुष्टि गर्दछ। अहिलेको अवस्थामा चुच्चे नक्सा नेपाली जनका लागि आत्मरति बाहेक अरू केही होइन। महाकाली बेचेर खाने यी असली अनुहारहरू केवल असली बाजेको पेडा पसल जस्तै हुन्, जोगी जस्तै देखिने गरी खरानी धसेका मानिसहरू जस्तै हुन्। राष्ट्रियताका पक्षमा खरो उत्रिएका तत्कालीन माओवादी नेताहरू बाबुराम भट्टराई, प्रचण्ड समेत भारत रिझाउने राष्ट्रघाती निर्णयमा अघि सरिरहेका छन्। आफ्नो सत्ता टिकाउनका लागि भारतीय खुट्टामा ढोग्ने, नेपालको नदीनाला बेच्ने परम्परा चलाउँदै आएका नेपालका राजनैतिक दलहरूले यो कामलाई अझै निरन्तरता दिइराखेका छन्।
2047 यताका मुख्य भ्रष्टाचार काण्ड। 1 धमिजा काण्ड, 2 चेजेयर काण्ड, 3 लाउडा काण्ड, 4 एयरबस काण्ड, 5 चाइना साउथ वेस्ट काण्ड, 6 ललिता निवास काण्ड, 7 क्यान्टोनमेन्ट लडाकु घोटाला काण्ड, 8 कुकुल्यान्ड काण्ड, 9 गिरिबन्धु टी स्टेट काण्ड, 10 बुढी गण्डकी काण्ड, 11 यति काण्ड, 12 ओम्नी काण्ड, 13 तेरामक्स काण्ड, 14 70 करोड काण्ड, 15 बतास काण्ड, 16 बाँसबारी काण्ड, 17 50 करोड अडियो टेप काण्ड, 18 नक्कली भुटानी शरणार्थी काण्ड, 19 सुन काण्ड, 20 एनसेल काण्ड। यी त प्रतिनिधि घटना मात्र हुन्।
3DI Media.